अविश्वासको खरानीलाई हामीले त्यसैलाई चाहिँ छोएर फेरि अब विश्वास, जनविश्वास कसरी हासिल गर्ने र त्यसका लागि कसरी सुशासन दिने, भ्रष्टाचार मुक्त, जवाफदेही, उत्तरदायी शासकीय प्रबन्ध चाहिँ कसरी गर्ने भन्ने कुराका लागि एउटा यो नमिठो तर गहिरो पाठ पनि हो।
यो चाहिँ नीतिगत रूपमै व्यवस्था त्यो खालको निर्णय गर्न पनि पहल गर्नुहुन्छ तपाईँ कि एउटा कुरा मात्रै हो?
कुरा मात्रै भन्नुभन्दा पनि मैले त के भन्छु भन्दा म अहिले यो यहाँसँग कुरा गर्दै गर्दाखेरि म सरकारको तर्फबाट फेरि पनि बोलिराखेको छैन, कुनै निकाय प्रतिनिधित्व गरेर बोलिराखेको छैन, तर एउटा आम नागरिक र सार्वजनिक जिम्मेवारीमा बसेको एउटा व्यक्तिका हिसाबले हामी फेरि उठ्न सक्छौँ, छिट्टै उठ्न सक्छौँ, तर हाम्रा शैलीहरू, हाम्रा सोचहरू, हाम्रा तौर तरिकाहरू बदलिनु जरुरी चाहिँ छ। त्यसको लागि सबै सार्वजनिक जिम्मेवारीमा भएकाहरूले मात्रै होइन, आम नागरिकले पनि त्यो प्रतिबद्धता चाहिँ व्यक्त गरौँ, अगाडि बढौँ, सकिन्छ। कुनै पनि लेखिएका कुराहरू र चाहिँ सार्वजनिक रूपमा अरूलाई सुनाउनका लागि गरिएका प्रतिबद्धताहरूको कुनै पनि अर्थ छैन। अर्थ के को छ भन्दा जति बेला तपाईँ सार्वजनिक जिम्मेवारीमा रहनुहुन्छ, त्यो वर्दी लाउनुहुन्छ, त्यो पोसाक लाउनुहुन्छ अथवा त्यो शपथ खानुहुन्छ, त्यो शपथ आफैले आफैप्रति खाने, बाहिर सुनाउनका लागि चाहिँ होइन।